ठुलो मान्छे बन्ने सपना सबैले देखेका हुन्छन्। त्यो किन पनि हो भने सबैजनाले आशीर्वाद दिँदा नै ठुलो मान्छे भएस् भनेर आशीर्वाद दिनुहुन्छ नि, होइन? त्यो ठुलो मान्छे भनेको के हो त फेरि? एकदमै धेरै कमाउँदाखेरि ठुलो मान्छे बन्ने हो कि ठुलो पदमा पुगेर हामी ठुलो मान्छे बन्ने हो कि कस्तो होला भन्ने लाग्न सक्छ नि। यहाँहरू सबैलाई एउटा अनुरोध, ठुलो मान्छे साँच्चीकै भन्ने हो भने धन कमाएर मात्र पनि ठुलो हुँदैन, ठुलो पदमा पुगेर मात्र पनि ठुलो मान्छे बनिँदैन। यो पद, यो प्रतिष्ठा, यो सबै कुराहरू चाहिँ क्षणिक हुन्छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ सधैँ अरूलाई भलो गर्ने, आफूले अरूलाई कसरी राम्रो गर्न सकिन्छ, सधैँ अरूलाई कसरी राम्रो गर्न सकिन्छ, राम्रो चिताउन सकिन्छ, मेरो परिवार, मेरो समाज, मेरो देशलाई कसरी राम्रो गर्न सकिन्छ भनेर जब हामीले मनैदेखि अरूको लागि राम्रो परिकल्पना गर्न सक्छौँ, त्यो विस गर्न सक्छौँ नि, सबैको लागि जब राम्रो सोच्न सक्छौँ नि, ठुलो मान्छे भनेको चाहिँ त्यही नै हो। सबैजनाले अरूको लागि राम्रो सोच्न सक्दैन, तर तपाईँ चाहिँ सबैको लागि राम्रो गर्छु भन्ने सोच राखेको ठुलो व्यक्ति बन्नुहोला। त्यो भनेको चाहिँ असल व्यक्ति बन्नुहोला। अहिले हाम्रो देशलाई, हाम्रो समाजलाई सबैभन्दा ठुलो खाँचो असल व्यक्तिको रहेको छ र त्यो असल व्यक्ति यहाँहरू सबैजनाको अनुहारमा झल्कियोस् भन्ने पनि चाहन्छु। सबैजनालाई असल व्यक्ति बनेर देश राष्ट्र सबैभन्दा माथि हो, नेसन फर्स्ट भन्ने खालको भावना सबैमा जागृत होस् भन्ने पनि शुभकामना दिन चाहन्छु।